हामीले पहिला कोरिन्थी 10 अध्यायको 5 पद पढ्यो, उनीहरूसँग परमेश्वर खुसी हुनु भएन भनेर लेखेको छ हो। अब हाम्रो कुरा कहाँ थियो भनेदेखि चाहिँ अब तिनवटा शत्रु बताउँदै थिएँ मैले। तिनवटा शत्रुमा पहिला शत्रु चाहिँ शरीर भन्नुहोस् त सबजनाले। अब शत्रु जब लड्न आउँछ, शत्रु लड्न आउँदा चाहिँ शत्रुले जहिले पनि तपाईँको शरीरको अभिलाषालाई हेर्छ। अभिलाषा भनेको अब तपाईँलाई कसैले केही भन्यो, तपाईँको अभिलाषा हुन्छ, जवाब दियो, हुन्छ कि हुँदैन भन्नुहोस् सबजनाले। हामी सबै आदमको सन्तान त हो। हामीलाई कसैले केही भन्यो झनक्क रिस उठेर आउँछ, चित्त बुझ्दैन, फ्याट्टै जवाब दिनु मनपर्छ, त्यसलाई दबाउनु मनपर्छ अथवा त्यसलाई मुखभरिको जवाब दिनु मनपर्छ। त्यस्तो शैतानको हातमा चाबी परेपछि अब शैतानले के गर्यो, सबै रुपियाँ पैसाको ट्रान्जेक्सन लेनदेनमा पनि अलिकति पोइजन हालिदिइराख्यो, त्यहाँबाट दबाई पानीको प्रणालीमा पनि अलिकति पोइजन हालिदिइराख्यो, त्यहाँबाट पहिरन प्रणाली फेसन प्रणालीमा पनि अलिकति पोइजन हालिदिइराख्यो, त्यहाँबाट शैक्षिक प्रणाली भनेको विद्या बुद्धि शिक्षामा पनि अलिकति पोइजन हालिदिइराख्यो, त्यहाँबाट मिडिया भनेको सञ्चार प्रणालीमा पनि अलिकति पोइजन हालिदिइराख्यो। हालिदिएपछि संसारको कुनै पनि प्रणाली चाहिँ स्वच्छ छैन, विषयमा बिग्रेको हुन्छ। एक अर्को कुरा मिडिया भन्छ। मिडिया भनेको सञ्चार। सञ्चार भनेको अब मोबाइल हेर कि टिभी हेर कि न्युज पेपर हेर, जब मान्छेको ज्यादा ध्यान ज्यादा विचार टिभीप्रति अथवा ज्यादा समय फेसबुकपट्टि ज्यादा समय मोबाइलपट्टि गएर ऊ त्यसमा अल्मलिन्छ भने तपाईँलाई थाहा छैन, उसले चाल नपाइकन तपाईँलाई अघि पनि एउटा औँलाले समातिसकेको हुन्छ। कस्तो वस्त्र लाउनु पर्दछ दिदीबहिनीहरूले जति सक्दो हेर्दा सुन्नुहोस् है ध्यान दिएर, अझै इङ्ग्लिस बाइबलमा राम्रो प्रकारले टिप्पणी गर्नु भने चाहिँ बडीको फिचर्सहरू देखाउनु हुँदैन अरे। हामीहरूको बडीमा प्रभुले अङ्गहरू दिएको छ नि त, अनि बडीको फिचर्सलाई कन्ट्रोल नगर्ने भनेको चाहिँ अङ्ग प्रत्यङ्गलाई नदेखाउने, जति सक्दो पुरा वस्त्र लगाएको एकदम कसैले हेरेर कसैको शरीर हेरेर नलोभियोस्, कसैको शरीर हेरेर अभिलाषित नहोस्, नखिचियोस्। तर अहिलेको रहेको छोरीहरूले चाहिँ यस्तो खालको गर्नु पऱ्यो कि लुगाफाटो लाउनु पऱ्यो कि कसैले पनि मलाई हेरेर चाहिँ ऊ चाहिँ अभिलाषी नहोस्, त्यस्तो लुगा लाउँछ भनेर त्यस्तो लुगा प्रभुले स्वर्गबाट यस्तो माग गर्नुहुँदैछ हो। मिडियाले मेरो मोबाइलले मलाई कन्ट्रोल गर्ने छैन, मेरो समय प्रभु साक्षी हुनुहुन्छ, प्रभुले लानुहुन्छ। मैले मोबाइलै हेरेँ भने मैले बाइबलको मेसेज सुनेँ, मैले इङ्ग्लिस पढेँ, केही कुरा प्रफिटेबल काम गरेँ भनेदेखि मैले मोबाइल चलाउन सक्छु। तर फेसबुकले नाटक उफ्रेको चटपट देखाएको त्यस्तो कुराले मेरो समय खाँदैछ भने चाहिँ याद गर्नुहोस्, तपाईँलाई भित्रबाट म क्रिस्चियनै हो जस्तो लाग्छ, तर चाल नपाई उसले बिस्तारै तानेर लान्छ, त्यस्तो डेन्जर। इन्जिनियर पनि हुन सक्छु, तर मेरो विश्वासलाई मैले कायम राख्नु पऱ्यो। त्यसो गऱ्यो भने चाहिँ मिसयुज हुँदैन भन्दैछ हो। त्यही भएर अब मैले तपाईँलाई बताएँ, पहिला हाम्रो शरीरको अभिलाषाको फाइदा उठाएर शैतान लड्न आउँछ र संसारको पाँचवटा त औँलाले टेन्टेकल्सले तान्नु खोज्छ। र कुनै पनि तपाईँ पाँचवटा औँलामा एउटा पाँचवटा टेन्टेकल्समा, अक्टोपसको आठवटा टेन्टेकल्स भएको जस्तै त्यो पाँचवटा टेन्टेकल्स तपाईँले एउटाले तानेको छ भने तपाईँ जोगिनु पऱ्यो। को पनि पुरा त्यसको पुलिस हुन्छ, एउटा गइसकेपछि अर्को आउने, एउटा गइसकेपछि अर्को आउने, एउटा गइसकेपछि अर्को आउने हुन्छ। अब लास्ट सुत्ने बेलामा कसको ड्युटी छ? अब निदाइसकेपछि त जान्छ त्यहाँबाट हुँदैन हो। निदाएको मान्छेलाई त के गरेर कसो गर्नु र, केही पनि गर्नु सक्दैन। निदाउनुभन्दा अगाडि पनि एउटा लुते लुते आउँछ। अब कति बेला आउँछ? बाइबल पढ्न थालेपछि सुत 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 भन्छ त्यसले, बिस्तारै कपाल खेलाइदिएको जस्तो थाहा हुन्छ दिदी। अनि होइन सुत न सुत, कस्तो थाकेको छ भन्छ कानमा। त्यहाँबाट प्रभु म सुतेको ल, अनि त्यति बेला त्यसले ड्युटी गरेर सर सकेर आएँ भन्छ त्यसले माथि। तर अहिले हामीले पहिला कोरिन्थी 10 अध्यायको 5 पद पढ्यो, उनीहरूसँग परमेश्वर खुसी हुनु भएन भनेर लेखेको छ हो। अब हाम्रो कुरा कहाँ थियो भनेदेखि चाहिँ अब तिनवटा शत्रु बताउँदै थिएँ मैले। तिनवटा शत्रुमा पहिला शत्रु चाहिँ शरीर भन्नुहोस् त सबजनाले। अब शत्रु जब लड्न आउँछ, शत्रु लड्न आउँदा चाहिँ शत्रुले जहिले पनि तपाईँको शरीरको अभिलाषालाई हेर्छ। अभिलाषा भनेको अब तपाईँलाई कसैले केही भन्यो, तपाईँको अभिलाषा हुन्छ, जवाब दियो, हुन्छ कि हुँदैन भन्नुहोस् सबजनाले। हामी सबै आदमको सन्तान त हो। हामीलाई कसैले केही भन्यो झनक्क रिस उठेर आउँछ, चित्त बुझ्दैन, फ्याट्टै जवाब दिनु मनपर्छ, त्यसलाई दबाउनु मनपर्छ अथवा त्यसलाई मुखभरिको जवाब दिनु मनपर्छ। त्यस्तो। अब अर्को अभिलाषा भनेको खानेकुरा हुनसक्छ, हेर्ने कुरा हुनसक्छ, कुनै पनि कुरा शरीरको फाइदा उठाएर उसले परीक्षा गर्दाखेरि हामी त्यसमा हार्यौँ भने हामी जति नै चर्च जाउँ हारेको क्रिस्चियन भयो। एक अर्को कुरा, शैतान आफै हामीसँग लड्न आउँछ। शैतानले विभिन्न प्रकारको शरीरलाई हामीहरूको शत्रु हतियार बनाउँछ, संसारलाई हतियार बनाउँछ। अब संसार भनेको के हो त्यो घरिघरि बताउनै पर्यो मैले। अब तिनवटा शत्रु बताउँदा संसार भनेको चाहिँ यो रुख ढुङ्गा मुढा खोला नाला हामीसँग लापरवाहीमा आउँदैन। संसार भनेको चाहिँ शैतानलाई पनि यो रुख ढुङ्गा मुढा पक्रेर के फाइदा छ र उसलाई? मेन फाइदा चाहिँ संसारको मान्छेलाई म कसरी बिगारौँ भनेर। अनि कसरी बिगार्ने भन्दाखेरि चाहिँ यो संसारको सिस्टम जुन चाहिँ प्रणाली छ उसको हातमा पर्यो। किनभनेदेखि जब पाप मान्छेले पाप गर्ने बित्तिकै अझ शैतानको हातमा चाबी पर्यो भनेर हामी पाउँछौँ यो कुरा। हो, शैतानको हातमा चाबी परेपछि अब शैतानले के गर्यो, सबै रुपियाँ पैसाको ट्रान्जेक्सन लेनदेनमा पनि अलिकति पोइजन हालिदिइराख्यो, त्यहाँबाट दबाई पानीको प्रणालीमा पनि अलिकति पोइजन हालिदिइराख्यो, त्यहाँबाट पहिरन प्रणाली फेसन प्रणालीमा पनि अलिकति पोइजन हालिदिइराख्यो, त्यहाँबाट शैक्षिक प्रणाली भनेको विद्या बुद्धि शिक्षामा पनि अलिकति पोइजन हालिदिइराख्यो, त्यहाँबाट मिडिया भनेको सञ्चार प्रणालीमा पनि अलिकति पोइजन हालिदिइराख्यो। हालिदिएपछि संसारको कुनै पनि प्रणाली चाहिँ स्वच्छ छैन। कसमस के अरे संसार भनेको चाहिँ ग्रिक भाषामा कसमस भन्नुहोस् त। अनि कसमसको चाहिँ 5वटा अम्ला हुन्छ अरे संसारको चाहिँ। अनि शैतानको 5वटा अम्लामा उसको के हुन्छ, उसले पोइजन हालेको हुन्छ। पैसापट्टि गएर विश्वासी पैसामा इमान्दारी हुन सकेन भने पनि चुकाइदिइहाल्यो उसलाई। सुन्नुहोस्, त्यो धेरैजना क्रिस्चियन पैसामा बिग्रेको हुन्छ। एक अर्को कुरा मिडिया भन्छ। मिडिया भनेको सञ्चार। सञ्चार भनेको अब मोबाइल हेर कि टिभी हेर कि न्युज पेपर हेर, जब मान्छेको ज्यादा ध्यान ज्यादा विचार टिभीप्रति अथवा ज्यादा समय फेसबुकपट्टि ज्यादा समय मोबाइलपट्टि गएर ऊ त्यसमा अल्मलिन्छ भने तपाईँलाई थाहा छैन, उसले चाल नपाइकन तपाईँलाई अघि पनि एउटा औँलाले समातिसकेको हुन्छ। र त्यसबाट पनि जोगिनु पर्यो। अर्को भन्छ फेसन अथवा पहिरन प्रणाली। अब पहिरन प्रणालीमा यहाँ आउनुहोस्, पहिला तिमोथी 2 अध्यायमा आउनुहोस्। नेपाली बाइबलमा चाहिँ अलिकति राम्रो अनुवाद छ। पहिला तिमोथीको किताब 2 अध्यायमा आउनुहोस्। 2 अध्यायको लो 9 पद पढ्नुहोस्। अनि 9 पदको ग, यहाँ नेपालीमा चाहिँ हाम्रो डानियल अङ्कलले केजेबी बाइबलबाट राम्रो अनुवाद गरिदिएको छ। 2 अध्यायको 9 पदको तल पुच्छर पनि पढिदिनुहोस्, टिप्पणी पढ्नुहोस्, अनि मात्रै हुन्छ। पढ्नुहोस्।
यही प्रकारले स्त्रीहरूले पनि लजालु स्वभाव र आत्मसंयमसित
यही प्रकारले पनि आत्मसंयमसित
सुहाउने वस्त्रले आफूलाई सिँगारुन्, बाटिएको केश वा सुन वा मोतीहरू वा महँगा महँगा वस्त्रले होइन।
वस्त्रले सिँगारुन्, सुन होइन। अब सुन्नुहोस्, कपालै नबाट्नु, एकदम यस्तो भूत जस्तो भएर हिँड्नु त भनेको होइन। तर खालि कपाल बाट्ने र कपालको स्टाइलपट्टि गयो भने पनि कपालको एउटा दुनियाँ छ संसार। सुन्नुहोस्, दाँत बनाउँछु भने पनि तपाईँ दाँतमा कति खर्च गर्ने छ कि छैन दुनियाँ भन्नुहोस्। होइन, म गाला बनाउने भने गाला पनि छ कि छैन भन्नुहोस्। सबैको छ यो संसारमा, एडभर्टाइजमा पाउँछ, विज्ञापनमा पाउँछ। तर यहाँ भन्दैछ त्यतापट्टि ज्यादा समय नखाओस्, भक्ति अनुसारको सुहाउने स्त्री होस्, लज्जालु स्वभाव होस्, त्यस्तै प्रकारको उसको वस्त्र होस् भनेर चाहिँ त्यहाँनिर ग भनेर। अब तपाईँहरूको यो बाइबलमा छैन, त्यसले गर्दा दानियल अङ्कलको बाइबल पढ्नु भनेको कारण त्यो हो। ग भनेकोमा चाहिँ अब यताबाट पढिदिनुहोस्, गको चाहिँ तल के लेखेको छ?
भक्तिलाई स्वीकार गर्ने।
भएन भएन, तल ग पढ्नुहोस् न, तल टिप्पणीमा
तर असल असल कामहरूले
होइन, भएन। अच्छा, यहाँ ग,
वस्त्रले।
यो 9 पदको जुन चाहिँ वस्त्रले छ नि, वस्त्रको माथि ग छैन टिप्पणी। अच्छा, ग भनेपछि तपाईँहरूले कसैकोमा पनि दानियल अङ्कलको बाइबल छैन। यो दानियल अङ्कलको बाइबल पढ्नुपर्छ है, किनभने अब त्यो पढेन भनेदेखि त हामीले चाहिँदैन, छोडिदिए, यत्रो दुःख गरेर बनाएको हामीलाई चाहिँदैन, हामी आफै बाटो भने जस्तै हो। त्यसले गर्दा यहाँ गमा के लेखेको छ सुन्नुहोस्, म पढ्दैछु। ग्रिकमा, मेरो पछाडि भन्नुहोस्, ग्रिकमा काटास्टोले, अब काटा भनेको के रहेछ? काटा भनेको भन्नुहोस् तल, स्टेल्लो भनेको पठाउनु, कोही त बोलेन अन्त, झार्नु, पाउसम्म पुग्ने वस्त्रलाई सङ्केत गर्छ।
हेर्नुहोस् त कस्तो वस्त्र लाउनु पर्दछ दिदीबहिनीहरूले जति सक्दो। हेर्दा सुन्नुहोस् है ध्यान दिएर, अझै इङ्ग्लिस बाइबलमा राम्रो प्रकारले टिप्पणी गर्नु भने चाहिँ बडीको फिचर्सहरू देखाउनु हुँदैन अरे। हामीहरूको बडीमा प्रभुले अङ्गहरू दिएको छ नि त, अनि बडीको फिचर्सलाई कन्ट्रोल नगर्ने भनेको चाहिँ अङ्ग प्रत्यङ्गलाई नदेखाउने, जति सक्दो पुरा वस्त्र लगाएको, एकदम कसैले हेरेर कसैको शरीर हेरेर नलोभियोस्, कसैको शरीर हेरेर अभिलाषित नहोस्, नखिचियोस्। बहिनीले त होइन तपाईँले बोल्यो भने डिस्टर्ब भइहाल्छ, सुन्नु। त्यही भएर हाम्रो दिदीबहिनीहरूले चाहिँ कहिले सुन्नुहोस् है, फेरि दोहोऱ्याएर भन्छ। अब बुढाबुढी मान्छेहरू त अब आधा हाम्रो जिन्दगी गइसक्यो, तर अहिलेको रहेको छोरीहरूले चाहिँ यस्तो खालको गर्नु पऱ्यो कि लुगाफाटो लाउनु पऱ्यो कि कसैले पनि मलाई हेरेर चाहिँ ऊ चाहिँ अभिलाषी नहोस्, त्यस्तो लुगा लाउँछु भनेर त्यस्तो लुगा प्रभुले स्वर्गबाट यस्तो माग गर्नुहुँदैछ हो। अनि यस्तो लुगा लाउनु अरे, तर अब बाहिर संसार हेर्नु भने कस्तो छ? बाहिर संसार हेर्नु भने चाहिँ शैतानले पाँचवटा त्यो कसमसमा फेसन पनि पक्रेको छ नि त। उसले फेसन पक्रेपछि के भयो? आज उसले लुगा नाङ्गो भुतुङ्गो बनाइदियो। आज मान्छेले लुगा नाम मात्रै लुगा छ, जिउ सबै देखिरहेछ। त्यसले गर्दा त्यो प्रकारको जुन प्रकारको बाहिर ढाँचा छ त्यो चाहिँ विश्वासीले पनि सिक्यो भने चाहिँ जति नै चर्च आइरहोस् तर शैतानले उसलाई एउटा एउटा धागोले तानेर लगेन भन्नुहोस्, या त उसलाई शैक्षिक प्रणालीबाट तानेर लान्छ, या त दबाई पानीको प्रणालीबाट तानेर लान्छ, या त सञ्चार प्रणालीबाट तानेर लान्छ, या त फेसन प्रणालीबाट तानेर लान्छ। जसरी भए पनि पाँचवटा औँलामा एउटाले तानेर लानु पर्यो भने उसको बनाइदिन्छ। भनेपछि हामी संसारदेखि अलग बस्नुपर्छ। संसार हाम्रो शत्रु हुन्छ। त्यो त कुनै पनि प्रकारले प्रभु म बाँचुन्जेल मलाई मिडियाले, मेरो मोबाइलले मलाई कन्ट्रोल गर्ने छैन। मेरो समय प्रभु साक्षी हुनुहुन्छ, प्रभुले लानुहुन्छ। मैले मोबाइलै हेरेँ भने, मैले बाइबलको मेसेज सुनेँ, मैले इङ्ग्लिस पढेँ, केही कुरा प्रफिटेबल काम गरेँ भनेदेखि मैले मोबाइल चलाउन सक्छु। तर फेसबुकले नाटक उफ्रेको चटपट देखाएको त्यस्तो कुराले मेरो समय खाँदैछ भने चाहिँ याद गर्नुहोस्, तपाईँलाई भित्रबाट म क्रिस्चियनै हो जस्तो लाग्छ, तर चल्न पाइ उसले बिस्तारै तानेर लान्छ। त्यस्तो डेन्जर। अब मिडिया भनेको के हो? संसार प्रणाली। मोबाइलबाट तानेर लानु सक्छ, टिभीले तानेर लानु सक्छ, अनि फेसन त बुझिहाल्यो। अब शैक्षिक प्रणाली भनेको पढ्दै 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 गएपछि मान्छे डक्टर इन्जिनियर ज्यादै पढ्यो भने या त उसले घमण्डी बनाइदिन्छ भने सबजनाले, म त डक्टर पो, म त इन्जिनियर, के सोच्छ भित्र बोल्दैन ऊ। त्यसले गर्दा म भन्छु नि जहिले नेपालमा इन्डियामा एउटा सिलिन्डर उचाल्नु पऱ्यो, एउटा भारी उचालेर त्यहाँ राख्नु पऱ्यो भने साधारण विश्वासीलाई ब्रदर हेल्प गरिदिनुहोस् भने त कहाँ हेल्प, म भित्रै पुऱ्याइदिन्छु भन्छ, भन्दैन साधारण भन्यो भने। तर तपाईँले डक्टरै छ विश्वासी, डक्टर साहब अलिकति यो सिलिन्डर यहाँसम्म के भन्नुभएको तपाईँले फेरि भन्नुहोस् त भन्छ भने त्यस्तो घमण्ड। त्यही किताब पढेर त्यो त्यस्तो घमण्डी भएको। इन्जिनियरले कहाँ सिलिन्डर बोक्दैन, त्यो त्यस्तो उसलाई घमण्ड चढ्यो। तर घमण्डी बनायो भने उसले काम सक्नु। त्यो त अर्को कुरा अहिलेदेखि नै अब युकेको त तपाईँलाई थाहा छ, युके अमेरिकामा अहिलेदेखि नै शिक्षामा नास्तिकपन एथिजम हालिदिएको हुन्छ। त्यसले गर्दाखेरि ईश्वर छैन भन्ने कुरा सानैदेखि हालिदिएको हुन्छ। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै शैतानले पोइजन हालेको त त्यो नानीले ईश्वर छैन भन्ने कुरा पुरा उसको भित्र हृदयमा घमण्ड भइसकेको हुन्छ। अनि अहिलेको ज्यादा जस्तो युथ्सहरूले चाहिँ प्रभुसँग प्रार्थनामा जीवन नबिताएर, प्रभुसँग घनिष्ठ सम्पर्क नराखेर, आज उपवाससहितको प्रार्थना नभएर, प्रभुसँग वचन माग्ने जीवन नभएर चाहिँ एन्सर क्वेसन गर्ने जवान निस्केको कारण त्यही हो। एन्सर क्वेसन भनेको अङ्कल तपाईँलाई एउटा कुरा सोध्नु छु भन्छ फेरि त्यहाँ, अनि यस्तो कुरो एन्सर के भन्छ अङ्कल, अनि अङ्कल निकै रातो भयो, लडाइदिएँ नि मैले अङ्कल, अङ्कल त खतम भयो अङ्कल। एन्सर क्वेसनको टाइपको पो विश्वासीहरू निस्केको छ अहिले। हो, हामीहरूको सिलगढीमा हुने भिक्टर बडाले एउटा कुरा त्यस्तो नपढेको मान्छे भए तापनि भिक्टर बडाले यसो भन्थ्यो, क्वेसन कहिले नसोध्नु, लडाइँमा गएर रणभूमिमा हेर्नु, रणभूमिमा गइसकेपछि आफै सिकिहाल्छस् भन्थ्यो। भन्नु मतलब चाहिँ प्रचारमा गयो, दिनभरि खानु छैन, प्रचार गरेको छ, मान्छेले कसरी विरोध गर्दो रहेछ, कसरी अनुहारमा थुक्दो रहेछ, त्यस्तो गरिसकेपछि बेलुका आएर प्रार्थना गर्ने हुन्छ कि हुँदैन? अनि प्रार्थना गर्ने भइसकेपछि त प्रभुसँग बलियो सम्बन्ध राख्नु पऱ्यो। अनि बलियो सम्बन्ध राखेपछि चाहिँ क्वेसनभन्दा पनि ज्यादा प्रभुलाई नै पक्रिन थालेपछि त एन्सर क्वेसनको कुरै छैन। त्यस्तो कुरा हो। अब यो कुरा भन्नु त्यही त फेसन वर्ल्डले लानु सक्छ, शैक्षिक प्रणालीले लानु सक्छ, अनि त्यहाँदेखि विज्ञापनले त्यस्तो त्यस्तो के के, अन्त दबाई पानीको प्रणालीले पनि लान्छ। धेरैजना विश्वासीहरूले ज्यादा दबाई पानीमा रिलाइ गर्न थाल्छ, अनि कतिले त प्रार्थना नगरी पनि दबाई खान्छ, अनि कतिजनाले चाहिँ ज्यादा भित्र पस्दै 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 गइसकेपछि अब त्यही कैँचीले ट्युमर निकालेर फ्याँक्छ भने त्यही कैँचीले एबोर्सन पनि गर्छ। त्यहाँ त्यसले गर्दा चाल नपाई उसले चाहिँ बिस्तारै बिस्तारै लान्छ। कतिजना बुढाबुढी आफै बाठो हुन्छ, होइन हो योपालि त यो नानी फ्याँकिदिउँ हो भन्छ, कतिले के भन्छ, कतिले बुढीलाई मन पराउँदैन, अनि त्यस कारणले बुढीले पिर परेर एबोर्सन गर्नु पर लाग्छ। त्यस्तो खालको कुरा त्यही दबाई पानीको त्यही कैँचीले ट्युमर काटेर फ्याँक्यो भने त्यही कैँचीले नानी पनि काटेर फ्याँक्नु सक्छ। त्यसले गर्दा बाइबलले भन्छ क्रिस्चियनले चाहिँ यो संसारलाई युज चाहिँ गर्नु अरे, मिसयुज चाहिँ नगर्नु अरे। यसलाई प्रयोग चाहिँ गर्नु तर दुरुपयोग नगर्नु अरे लेखेको छ बाइबल। पहिला कोरिन्थी 7 अध्यायको 31 पद पढ्नु। इङ्ग्लिसमा चाहिँ यति राम्रो प्रकारले लेखेको छ। फर्स्ट कोरिन्थियन 7:31 कसैले पढिदिनुहोस्। इङ्ग्लिसमा चाहिँ राम्रो छ, नेपालीमा अलिकति मधुरो छ।
अनि यस संसारसँग व्यवहार राख्नेहरू पनि व्यवहार नराख्नेहरू झैँ होऊन्।
बस अब इङ्ग्लिसमा पढ्नु,
And those who use
जोडले पढिदिनुहोस्।
this world
Those who use this world,
as not misusing it.
देख्नुभयो, use this world but not misusing. अब मलाई हेर्नुहोस् त, लुगा लाउनु, आफूलाई त्यो लुगालाई मिसयुज नगर्नु। सुन्नुहोस् है सबजना, दबाई खानुपर्छ, हस्पिटल जानुपर्छ, तर दबाई प्राणीको प्रणालीलाई मिसयुज गर्नु हुँदैन, सिस्टमलाई। मोबाइल हेर्नुपर्छ, न्युज पेपर पनि पढ्नुपर्छ कोही बेला, तर त्यसले मलाई ज्यादा के अरे युज ज्यादा गरेर मिसयुज गरेर म बिग्रिनु हुँदैन। त्यस्तै प्रकारले म डक्टर इन्जिनियर पनि हुन सक्छु, तर मेरो विश्वासलाई मैले कायम राख्नु पऱ्यो। त्यसो गऱ्यो भने चाहिँ मिसयुज हुँदैन भन्दैछ हो। त्यही भएर अब मैले तपाईँलाई बताएँ, पहिला हाम्रो शरीरको अभिलाषाको फाइदा उठाएर शैतान लड्न आउँछ र संसारको 5वटा त औँलाले टेन्टेकल्सले तान्नु खोज्छ। र कुनै पनि तपाईँ 5वटा औँलामा एउटा 5वटा टेन्टेकल्समा, अक्टोपसको 8वटा टेन्टेकल्स भएको जस्तै त्यो 5वटा टेन्टेकल्स तपाईँले एउटाले तानेको छ भने तपाईँ जोगिनु पर्यो। त्यस्तो साह्रो प्रभु आउँदा प्रभुले प्योर एकदम चोखो खालको माग्नुहुन्छ, चोखो। अनि त्यहाँदेखि चाहिँ अब यो संसार भयो, त्यहाँबाट शैतान आफै उसले युक्ति बनाउँछ। दोस्रो कोरिन्थी 2:11 पद पढ्नु।
शैतानले हामीमा दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अनजान छैनौँ।
थाहा नपाओस् भनेर अब उसले चाहिँ के गर्छ, उसले शैतानले चाहिँ घरि संसार उठाएर ल्याउँछ, घरि तपाईँको शरीरको अभिलाषाको फाइदा उठाएर ल्याउँछ, अनि तपाईँलाई पापमा गिराउन चाहन्छ, तपाईँलाई त्यो 5वटा टेन्टेकल्सले तान्नु खोज्छ। त्यहाँदेखि अन्त मानिलिउँ तपाईँलाई कसरी फसाउन चाहन्छ भने उसले पापको प्याकेज लिएर आउँछ। पापको प्याकेज भनेको चाहिँ अब सुन्नुहोस्, तपाईँ बाठो क्रिस्चियन छैन भने चाहिँ उसले पाप लिएर आउँछ। पाप चाहिँ त्यही पाप हो, त्यही पोइजन हो। सुन्नुहोस्, त्यही पोइजन हो, विष हो, एक थोपाले पनि मर्छ, एक बाटीले पनि मर्छ, त्यही पोइजन हो। तर उसले घरि अर्कै क्याडबरीमा हालेर ल्याउँछ, सुन्नुहोस् है, घरि उसले अर्कै चक्लेटमा हालेर ल्याउँछ, घरि दहीमा हालेर ल्याउँछ, घरि अब तपाईँले योगर्ट भन्छ योगर्टमा हालेर ल्याउँछ, केही न केहीमा उसले पोइजन हालेर ल्याउँछ। नमुना भन्नु चाहेको अब कसरी ल्याउँछ भनेदेखि चाहिँ अब रात पर्ने बेला भयो, अब आज दिनभरि बुढाबुढी मिल्यो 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 बेलुका सुत्ने बेला भयो। सुत्ने बेला हुँदा उसलाई रिस उठ्छ, अरे यिनीहरू त बिहानदेखि मिलेको मिलेकै छ, आज म यिनीहरूलाई सुत्ने बेलामा पनि अलिकति डिस्टर्ब चाहिँ गरिदिनु पाएँ भनेदेखि त्यो हुन्थ्यो भनेर। अब लास्ट कसको ड्युटी हुन्छ? ड्युटी भनेको शैतानको पनि पुरा त्यसको पुलिस हुन्छ, एउटा गइसकेपछि अर्को आउने, एउटा गइसकेपछि अर्को आउने, एउटा गइसकेपछि अर्को आउने हुन्छ। अब लास्ट सुत्ने बेलामा कसको ड्युटी छ? अब निदाइसकेपछि त जान्छ त्यहाँबाट उनीहरू हो। निदाएको मान्छेलाई त के गरेर कसो गर्नु र, केही पनि गर्नु सक्दैन। निदाउनुभन्दा अगाडि पनि एउटा लुते लुते आउँछ। अब कति बेला आउँछ? बाइबल पढ्न थालेपछि सुत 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 भन्छ त्यसले, बिस्तारै कपाल खेलाइदिएको जस्तो थाहा हुन्छ दिदी। अनि होइन सुत न सुत, कस्तो थाकेको छ भन्छ कानमा। प्रभु म सुतेको ल, अनि त्यसले गर्दा त्यसले ड्युटी गरेर सकेर आएँ भन्छ त्यसले माथि।